हर्क साम्पाङले के गर्यो, के अरे उन्नति गरिरहेछ त, केमा काम गरियो त भनेर उहाँहरूले त्यो खोज्नलाई भनेर बजेट रोकिदियो भने र जुन पार्टीगत आउनुभएका सदस्यहरू हुनुहुन्छ उहाँहरूले साथ नदिएपछि त उहाँहरूले गर्न सक्नै भएन नि। उहाँहरूको पार्टीको भइदिए भए आज उहाँहरू मिल्ती भएर बजेट निष्कासन भइसक्थ्यो। तर विडम्बना हेर्नुहोस् त, स्वतन्त्रबाट आएको राम्रो काम गर्छ आएको भन्ने मान्छेलाई महान मान्छेको महान विचारलाई हामीले सम्मान गर्नुपर्छ। उहाँको विचार कस्तो छ, नेपाली जनता ऋण भनेको त हामीले तिर्नै पर्छ नि, ऋण खासी तिर्नुपर्छ भन्ने त कन्सेप्ट हुन्न। जब ऋण खासी तिर्नै पर्दैन, आफैले भुँडी भर्ने हो। एडिबीबाट ऋण लिएको नि यसमा कति पर्सेन्ट कटाएर आफूलाई त्यो भागबन्डा नि 6 करोड पनि पुग्दैन।
त्यस्तो हुन्छ है,
सबैतिर बुझाउँदा बुझाउँदा मुखमा बुझो लाउँदा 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 हाम्रो धरानले कति पाउँछ, 6 करोड पनि पाउँदैन। भनेपछि विकास कसरी हुन्छ? तर आफ्नो देशमा युटिलाइज गर्न पाएको छैन। त्यही सप्लाई भएको लुकी चोरीको जडीबुटी त्यही औषधि बनेर आउँछ, त्यही हामीले फेरि आफ्नै देशको चिजहरूलाई पैसा तिरेर किन्नुपर्छ। कतिसम्म लादो मान्नु, कतिसम्म विडम्बना, कतिसम्म हामी गिरेका मान्छे रहेछौँ भन्ने गिल्टी फिल यति हुन्छ नि, कस्तो देशमा जन्मिछु भन्ने।
अति महँगो गरेर होइन? हो
हेर्दा कति राम्रो वाउ नेपाल भन्छ विदेशमा गयो भने, तर हेर्नुहोस् त हाम्रो जे भने नि पत्याइदिन्छौँ, ओहो भएछ त विकास, दिउँ न त त्यही पार्टीलाई, गर्दो रहेछ त भन्ने हामी त्यति पत्याइदिने खालका छौँ।
हो,
त्यसैले सम्हालिनुहोस् छिट्टै, तपाईँहरू सद्बुद्धि आओस् तपाईँहरूलाई।
जनतालाई त्यो तपाईँको आह्वान। दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि व्यवसायी तथा समाजसेवी बिनु कोइराला म्याम हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
अब धरानको मेयर हर्क साम्पाङले चाहिँ यदि देश परिवर्तन गर्ने हो भने, देशको विकास हुने हो भने श्रमलाई प्रायोरिटीमा राख्नुपर्छ।
हजुर
जसरी कोरिया, उत्तर कोरियाको कुरा गरौँ, चिनको कोरिया गरौँ, अधिकांश विश्वका देशहरूको कुरा गर्दै गर्दा श्रमबाट उठेको देशहरूको उदाहरण उहाँले दिनुहुन्छ।
हेर्नुहोस्,
अब यसमा उहाँको विचारप्रति यहाँको धारणा के छ?
एकदम उहाँको विचारलाई सेल्युट हान्नुपर्छ। हामी कृषि क्रान्ति, हजुर हजुर
उहाँले त म्याम मैले अलिकति यहाँलाई काटेँ, उहाँले के भन्नुहुन्छ भने यदि त्यो क्षेत्र ठाउँमा पुग्यो भने, त्यो तहमा म पुग्न सक्यो भने म त पाठ्यक्रम जुन बच्चाहरूलाई पढाइन्छ, विद्यार्थीहरूलाई पढाइन्छ, त्यो ठाउँमा पनि श्रम भन्ने एउटा शीर्षक राख्छु, त्यसमा त्यो श्रम पनि पढाउनुपर्छ भनेर भन्नुहुन्छ, पाठ्यक्रममा राख्छु भन्नुहुन्छ।
हजुर हजुर हजुर, हामी त्यो त एउटा राम्रो कुरा हो नि, किनभने हाम्रो बच्चाले जन्मिने बित्तिकै श्रम गर्नुपर्ने रहेछ, यही उपार्जन गर्यो भने हाम्रो उन्नति र प्रगति हुन्छ भन्ने कुरा उहाँहरूलाई बच्चैदेखि थाहा हुन्छ नि त। त्यो एउटा राम्रो उहाँले भिजन ल्याउनु भयो, त्यसलाई कार्यान्वयन गर्नलाई सम्बन्धित व्यक्तिले चाहिँ ध्यानाकर्षण चाहिँ गर्नै पर्छ। र अर्को कुरा, हामी कृषि क्रान्ति, हाम्रो कृषि देश भन्छौँ हामी, कृषि प्रधान देश नेपाल भनेर हामी ठुलो ठुलो भाषण गर्छौँ भाषणमा, तर हेर्नुहोस् त 60-65% भन्दा बढी हाम्रो यहाँ उत्पादनै हुँदैन।
अहिले पनि 60-65%
त्यो कस्तो विडम्बना छ। अर्को कुरा, जब असार 15 आउँछ, हाम्रा नेताजीहरू खेतमा गएर हिलो खेल्न जानुहुन्छ, भिडियो खिच्नुहुन्छ, फोटो खिच्नुहुन्छ र बिउको माला लगाएर एकदम नै उहाँहरू रोपाइँ गर्नुहुन्छ। सक्नुहुन्छ भने जनतालाई हेर्नुहोस्, अहिले मल नपाएर जुन खेतीको बेलामा कृषक एकदम मजाक उडाएको जस्तो कृषकहरूलाई मलको हाहाकार छ, नेताका हात जोड्दै जोड्दै जानु भएको छ, उहाँहरूलाई मलको सुविधा छैन।
त्यो त कृषकहरूलाई मजाक उडाए जस्तो भयो होइन?
बिउ उहाँहरूले गलामा लगाएको बिउले कति एउटा खेतको गरामा पुग्थ्यो होला, तर उहाँहरूले बिउलाई त्यसरी व्यवस्था गरिदिनु भएको छ र मजाक बनाउनु जानु भएको छ। सक्नुहुन्छ भने महिना दिन गएर रोपाइँ गर्नुहोस् न, एक दिन गएर असार 15 मनाउँदैमा त्यो संस्कृति जोगाउनुपर्छ असार 15 को, त्यसलाई अन्यथा मानिनँ मैले, तर त्यो गर्नु नि एक वर्षमा एक दिन खेतमा गएर केही उपलब्धि हुनेवाला छैन। र तपाईँहरूलाई हामीले चिनिसकेका छौँ, तपाईँहरू कस्तो हुनुहुन्छ, तपाईँहरू देखाउटी गर्नुहुन्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। यस्ता गरेर हामीलाई अब झुक्क्याउने कोसिस नगर्नु।
अब त्यही प्रकारले गर्दाखेरि यो जनताहरू नि पुराना पार्टीहरूप्रति वितृष्णा हुँदै हुँदै गर्दाखेरि धरानका वडा नम्बर 4 का वडाध्यक्ष धनबहादुर राई जो हुनुहुन्छ, एमालेको हुनुहुन्छ, र अहिले उहाँले पनि हर्क साम्पाङलाई श्रमदानमा सधैँ साथ दिँदा दिँदै पार्टीले कारबाही गरे पछाडि उहाँ पनि स्वतन्त्र हुनुभयो, पार्टी छोड्नुभयो भन्ने समाचारहरू सार्वजनिक भयो।
हजुर हजुर हजुर, त्यो एकदम उहाँलाई सेल्युट छ।
यसमा चाहिँ यहाँको धारणा के छ? एमाले छोडेर स्वतन्त्र हुनुभएछ,
यस्तै नेताहरू हामीलाई चाहिएको छ, किनभने जसले राम्रो काम गर्छ, राम्रो काम गर्ने मनस्थिति र भिजन लिएर आएको मान्छेले त चाकरीबाज पक्कै पनि गर्दैन। जस्तो उदाहरणको लागि जुन माथि उठ्नु भएको त्यो एकदम राम्रो राइट डिसिजन लिनुभएको छ।
पार्टीभन्दा माथि उठ्नु भएको हो उहाँ?
र अर्को कुरा, हाम्रो सुनिता डङ्गोलले पनि त बालेनलाई साथमा साथ र हातमा हात दिएर अगाडि बढिरहनु भएको थियो, सुनिताजी हाई हाईमा पुग्नु भएको थियो।
हो।
जब उहाँले पार्टीको झन्डा ओढेर खोक्रे भाषण गर्नुभयो, त्यसपछि उहाँ डाउनमा आउनुभयो नि त। त्यस्तै हुन्छ। त्यसैले गर्दा नि पार्टी होइन, देश हेरौँ, पार्टी त आफ्नो ठाउँमा छँदैछ नि। पहिला देश विकास भयो भने नेपालीको मन मुटु जित्न सक्यो भने त पार्टी त आफै बच्छ नि। यो कुरा पनि बुझ्न जरुरी छ।
पार्टीको झोले उहाँहरूले त अभियान पनि चलाउनु भयो, पार्टीको झोला बोक्दाखेरि सुनिता डङ्गलको पनि क्रेज घट्यो, तपाईँको धारणा रह्यो
अहिले हेर्नुहोस्, अब जति मान्छेले सुनिता डङ्गोललाई लेडी टाइगरको उपनाम नाम पनि दिइसक्नु भएको थियो, त्यसपछि प्रधानमन्त्रीलाई पनि कता कता प्रधानमन्त्रीको पनि दावेदार हेर्दै आइसकेका थियौँ हामी नेपाली जनताले।
भन्थे एक जमानामा।
तर उहाँको त्यो एउटा भाषणले गर्दा उहाँ 0%मा आउनुभयो। अब उहाँले जित्नु होला त? अब पनि यसै गरी आफ्नो पार्टीकोलाई मात्रै उत्थान गरेर पार्टीको मात्रै इसारामा चाल चल्नुभयो भने सुनिताजीको जिन्दगी डामाडोल।
अब अलिकति विषयान्तर गरौँ म्याम। यति बेला रासोपाका सभापति रवि लामिछाने हिरासतमा हुनुहुन्छ।
हजुर हजुर
छोटो समयमा उदाएको त्यो पार्टी छोटो समयमै कोल्याप्स भएर जाँदैछ भनेर पनि धेरैजनाले भन्छन्।
हजुर
र यति बेला रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनको चुनाव पनि हुँदैछ र विशेष गरी त्यहाँ चाहिँ रासोपामा चाहिँ उम्मेदवारको लहर लागेको भन्ने कुराहरू पनि आएको छ।
हजुर हजुर
म उम्मेदवारी दिन्छु, रासोपाबाट मलाई सहयोग गर्नुहोस् भन्ने प्रकारले टिकट मलाई दिनुहोस् भनेर त्यहाँ एउटा लाइन लागेको भन्ने कुराहरू पनि सार्वजनिक भएको छ।
हजुर
अब एक प्रकारले एकातिर रवि लामिछाने छुटाउ र सरकारलाई दबाब दिनको लागि त्यो हस्ताक्षर कार्यक्रम पनि भइरहेको छ, जहाँ तपाईँले पनि हस्ताक्षर गर्नुभयो होइन।
हजुर
अब यो रूपन्देही क्षेत्र नम्बर 3 मा चाहिँ सागर ढकाल जो डडेलधुराबाट शेरबहादुर देउवासँग हार्नुभयो थोरै मतले, अब उहाँ पनि रासोपाबाट चुनाव लड्ने भनेर उहाँहरूको स्ट्याटसहरूमा पनि कता कता सागर ढकाल आफैले लेख्नुभएको स्ट्याटसमा पनि क्लियर हुन्छ।
हजुर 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 हजुर।
यसलाई कसरी हेर्नु भएको छ यो रूपन्देही 3 को उपनिर्वाचनलाई यहाँले?
राम्रो व्यक्ति आएको त हामीले त स्वीकार्नुपर्छ। त्यस्ता राम्रो व्यक्ति, राम्रो भिजन लिएर आएका युवा नेता छन्, उनलाई हामीले सहस्र स्वीकार्नुपर्छ। डडेलधुरामा नि त उहाँले जित्नुहुन्थ्यो नि, तर हेर्नुहोस् विडम्बना, हामी नेपाली जनता के हुन्छ कसो हुन्छ हामी केही थाहा छैन। तर सागरजीले त जित्नु 200% थियो भन्ने थियो नि त हामीलाई त है।
हो,
त्यही भएर सागरजी आउनु नराम्रो होइन। र मैले अर्को कुरा काटेँ, अर्को कुरा के भने कुलमानजीलाई माओवादीले त्यहाँ उठाउँदैछ भनेर सामाजिक सञ्जालभरि छरपष्ट भएको छ।
थोरै मत,
कुलमानजीलाई मैले एउटा के विनम्र अनुरोध गरेँ भने, कुलमान सर अहिले तपाईँ उठेर केही हुनेवाला छैन, मिसन 84 छ, तपाईँहरू जस्तो योद्धालाई हामी नेपाली जनताले मन्त्री बनाएर, प्रधानमन्त्री बनाएर, गृहमन्त्री बनाएर हेर्ने रहर छ सर, अहिले यस्तोमा नमुसिनु होला।
तर त्यो सत्य तथ्य के हो?
मेरो एकदम हात जोडेर बिन्ती छ, सागरजीसँग प्रतिस्पर्धा गर्नु भने आफूले आफैलाई हान्नु हो। किनभने सर सागरजी पनि हामीले चाहेको व्यक्ति र कुलमान सर पनि हामीले चाहेको व्यक्ति, त्यसैले गर्दा दुईजनाको प्रतिस्पर्धा हुँदा हामीले साथ दिने कसलाई त? हाम्रो दुइटै हामीलाई चाहिन्छ।
प्रतिस्पर्धा नहोस् उहाँहरूको चाहिँ भन्ने चाहनुहुन्छ तपाईँ होइन?
एकदम नहोस्। मेरो त विनम्र अनुरोध के छ भने कुलमान सरलाई प्रतिस्पर्धामा नजानु होला। सर 84मा त हामी 200% हजुरलाई जिताउनेछौँ नि, अहिले 2 वर्षको लागि नगइदिनु होला, मेरो चाहिँ आग्रह यही छ।
उपनिर्वाचनमा नगइदिनुहोस् भन्ने धारणा।
हजुर
सागर ढकालले त्यहाँ साथ दिनुहुन्छ तपाईँ पनि।
दिनै पर्यो, किनभने युवा हुनुहुन्छ, जोस जाँगर लिएर देश उन्नति र प्रगतितिर लाग्छु भनेर लक्ष्य लिएर आएको युवालाई हामी युवाले साथ दिनै पर्छ। युवा मात्र होइन, हाम्रा बुवा हजुरबाहरूले पनि पक्कै साथ दिनुहुन्छ। हाम्रो बुवा हजुरबाले पनि अब परिवर्तन चाहिसक्नु भएको छ, त्यसैले गर्दा परिवर्तन ल्याउनै पर्छ।
अब त्यो खाली भएको ठाउँ चाहिँ राप्रपाको ठाउँ हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको।
हजुर
दीपक बोहरा निधन भइसके पछाडि त्यहाँ खाली भएको ठाउँमा उपनिर्वाचन हुन लागिरहेको छ।
हजुर हजुर
अब राप्रपाबाट दिने दीपक बोहराजीकै छोरा गौरव बोहरा पनि उठ्ने हो कि भन्ने पनि छ।
हजुर हजुर
तर राप्रपाले त्यहाँ उहाँलाई टिकट दिएन भने उहाँको धारणा पनि म रासोपाबाटै जान्छु भन्ने नै छ अरे भन्ने न्युजहरू सार्वजनिक भयो।
हजुर
अब रासोपाबाट यति धेरै मान्छेहरू त्यहाँ उठ्न चाहिरहेको छन्, किन होला म्याम?
हजुर
एक प्रकारले के भन्छन् भने जसरी रवि लामिछानेलाई अहिले उहाँ त्यहीँको हिरासतमा हुनुहुन्छ रूपन्देहीकै, अब रवि लामिछानेलाई यसरी प्रतिशोध साधेर हिरासत राख्दै गर्दाखेरि त्यसको बदला चाहिँ रासोपालाई हामी जिताएर चुक्ता गर्छौँ भनेर त्यहाँको नागरिकहरूले भनिरहेको छन् रे भन्ने पनि सुनियो।
हजुर हजुर हजुर।
यो के हो खास?
यो त एकदमै सत्यता हो नि, किनभने रासोपा बिना कसुर अहिले हेर्नुहोस् मुद्दा लगाएका छन्, पुष्टि गर्न सकेका छैन, लगेर रविलाई खाँदेका छन्।
तपाईँ कति जानकार हुनुहुन्छ?
र रासोपाको क्रेज हेर्दै जानुहुन्छ भने नि भर्खर नयाँ आएको पार्टी, 2 वर्षमा अगाडि आएको पार्टीले 21 सिट लिएर भनेपछि यी नेताहरू डराएका हुन्। रविले हाम्रो धोती खोल्छ भनेर डराएर रविलाई लगेर थुनेको छ। रवि त एउटा पात्र मात्र हुन्, रासोपालाई हल्लाउन नि अब कसैले पनि सक्दैन। हस्ताक्षरको कार्यक्रममा म जाँदा त्यहाँ जुन रासोपाको क्रेज देखेर नि म आफै दङ्ग परेँ, के होला र भनेर म त एकदम सिम्पल तरिकाले गएको थिएँ। तर रासोपामा 94 वर्षको आमा, 84 वर्षको बुवा, त्यसपछि बिचरा भन्न त हुँदैन, बिचरा व्हिलचेयरमा म्यामा आएर उहाँले त्यो हस्ताक्षर गरेर उहाँको त्यो आँसु देखेर नि म नै विचलित भएँ।
शारीरिक आसक्त व्यक्तिहरू पनि साथ दिइरहेको थियो।
अशक्त व्यक्तिहरूले पनि साथ दिनुभएको छ, किनभने जसले देशको लागि गर्छ त्यही मान्छे चाहिन्छ भने सबैले बुझिसक्नु भएको छ। त्यसैले गर्दा रासोपाले जित्छ, उहाँहरू डराइसक्नु भएको छ, नेताजीहरू कामिसक्नु भएको छ, अरब रासोपाले देश हल्लाउने भयो भनेर। त्यो त हल्लाउनै पर्छ,
अब रूपन्देहीको त्यो क्षेत्र साँच्चै नै रासोपाले जित्ला त?
देशमा दुई मतै छैन। हेर्दै जानुहोस्, रासोपाले अवश्य जित्छ। मैले त के भन्छु भने दीपक
जो उम्मेदवार उठायो भने जित्छ भन्नुहुन्छ, के छ
रासोपाबाट उठेको मात्रै भनेर भन्नुपर्छ, रूपन्देहीमा जित्छ। त्यतिसम्म क्रेज बढिसकेको छ नेपाली जनताको, किनभने अन्यायमा पर्यो नि त रबि, प्रतिशोधै साट्नलाई पनि त्यसरी लगेर जेलमा राख्नु भने यो अन्याय गरेको हो नि त।
रूपन्देहीमा?
यो अन्यायमा परेको व्यक्तिलाई साथ दिनलाई भनेर रासोपालाई सबैले साथ दिएका छन्।
रबि लामिछानेप्रति त्यो रासोपा रबि लामिछानेप्रति प्रतिशोध साधिएको भन्ने त त्यो जग जाहेर नै छ, यहाँले पनि भनिहाल्नुभयो र अरूले पनि भन्छन् र देखिन्छ पनि त्यो।
हजुर हजुर हजुर,
किनभने काङ्ग्रेसी नेताहरू जो सहकारीमा मुछिएका छन् उहाँहरू बाहिर छन्, छोडिएका छन्, जो एमालेका मान्छेहरू छन् उहाँहरू छोडिनु भएको छ।
उहाँहरू एकदम हजुर उहाँहरू छोडिदिनु भएको छ, सबै रासोपाको मात्रै लगेर।
तर रबि लामिछानेलाई मात्रै किन राखियो प्रश्न यहाँ छ।
अब रबि लामिछानेले त उहाँहरूको धोती खोलिदिनुहुन्छ, त्यसपछि उहाँहरू डराउनु भयो। हामीलाई बङ्गलादेशमा मात्र होइन धोती लाउने टाइम पनि दिँदैन नेपाली जनता भनेर डरले उहाँहरू कामेर भाग्नु भयो। हेर्नुहोस् न त रातारात जब रबि लामिछानेले एउटा वर्ड बोल्नु भएको थियो, चितवनमा गएर मेरा शुभचिन्तक मेरा दाजुभाइ दिदीबहिनीलाई म केही कुरा भन्न चाहन्छु भन्दा त उहाँहरू काम्नुभयो, डराउनु भयो, आमसभा हुँदै थियो भनेपछि त्यही भएर उहाँहरूले कामेर डरले गर्दा लगेर रातारात लम्पसार परेर सत्ता परिवर्तन गर्नुभयो।
त्यो एउटा आमसभा हुँदै थियो होइन, पक्राउ पर्नुभन्दा एक दिन अगाडि भोलिपल्ट
ठिक छ, सत्ता परिवर्तन गर्न पाइन्छ, तर एउटा प्रतिशोधकै आधारमा एउटा युवालाई खाँदेर कतिवटाले युवा खानुहुन्छ, अहिले बोलेका आधारमा एउटा टिकटकरलाई लगेर 12 दिन थुनिदिनु भयो, एकदम बस्नेत, रमा बस्नेत।
एकजना बस्नेत जो नाम बिर्सेँ मैले, रमा बस्नेत होइन।
त्यसपछि एउटा के ड्राइभर कान्छा भन्ने उहाँले पनि एउटा प्रष्ट वक्ता हुनुहुन्थ्यो, उहाँलाई लगेर पनि थुनिदिनु भयो। नेपाली 3 करोड जनताले तपाईँहरूको आलोचना गरिरहेको छ, किनभने राम्रो कामको मान्छेले साथ दिने हो, आलोचना गरेर 3 करोड लगाएर राख्नुहुन्छ, यो एउटा गलत प्रविधि भइरहेछ। सक्नुहुन्छ भने भ्रष्टहरूलाई लगेर राख्नुहोस्, तपाईँको वाउ वाउ हुन्छ, 84मा नि तपाईँहरूलाई हामी दिन्छौँ। भ्रष्ट दलालहरूलाई कारवाही गर्नुहोस् त, हामी तपाईँहरूलाई साथ दिन्छौँ नि। तर तपाईँहरूले त्यस्तालाई बचाएर रबि जस्ता पात्रलाई लानु भयो भएर आज विकल्प खोज्नु परेको हो।
तपाईँले अघि नाम लिनुभयो जो टिकटकरहरू हुनुहुन्छ, ती सामान्य व्यक्तिहरूलाई जसरी बोलेकै भरमा, हुन त उहाँहरूको केही असभ्य भाषा त होला त्यो ठाउँमा छ, तर बोलेकै आधारमा प्रमाण लिएर
हजुर हजुर, असभ्य भाषा बोल्न सिकाएको कसले? ज्ञानी चोर, देश चोर, लेले खुकुरी, जनता खुकुरीले ज्ञानी चोरलाई छप्काइदिए भनेर कसले भने? उहाँहरूले भन्नुभयो होइन। अहिले चाहिँ हामीले चाहिँ उहाँहरूलाई बोल्न नपाउने, हामीले गणतन्त्र लोकतन्त्र लिएर के काम? उहाँहरूले चाहिँ जे बोल्यो भने बाउबाट सिक्ने होइन छोराछोरीले, उहाँहरू त गार्जेन हो नि, बाउ हो नि, किन भन्नुभयो त? उहाँहरूले सिकाउनु भयो, हामीले भन्यौँ, भनेका आधारमा तपाईँहरूलाई भन्न चाहिँ नहुने, अरूलाई चाहिँ भन्नुहुने, यो गलत प्रविधि हुँदैछ। त्यसैले गर्दा नेपाली जनताले अब तपाईँहरूलाई छोड्नेवाला छैनन्
भनेपछि उहाँहरूले चाहिँ राज संस्था हटाउनको लागि राजालाई त्यसरी बोले, तर उहाँहरूको विरुद्धमा अहिले जनताहरू बोल्दा थुन्छन्।
भन्नुभएको थियो। बोल्दा अनि थुन्छन् भनेपछि यो एकदम राणा शासन मात्र होइन, राणा शासनभन्दा पनि तल कुशासन हो यो।
भनेपछि यो राणा शासनभन्दा कडा हो।
यसको विरुद्ध नेपाली जनता जागिसकेका छन्, उठिसकेका छन्, त्यही भएर त रासोपालाई खोजिरहेछन् नि। अब चौथो पार्टीलाई लिएर आएर सरकार बनाएर नि अब 84मा नि नेपालले परिवर्तन पाउँछ।
अब यो हस्ताक्षर कार्यक्रममा हजुर पनि जानुभयो, हजुरले पनि हस्ताक्षर गर्नुभयो।
हजुर गरेँ
हजुरले हस्ताक्षर गरेको दिनसम्म लगभग त्यहाँ कति हस्ताक्षर भएको डाटा सङ्कलन थियो?
मैले त्यहाँ डाटा, म 3 घन्टा बसेँ त्यहाँ सबै हेर्नलाई, मैले कस्तो कस्तो व्यक्ति आउनु रहेछ, एमालेको पनि आउनु भएको छ, एमालेको सरलाई पनि मैले भेटेँ, त्यसपछि काङ्ग्रेसको नि आउनु भएको छ, राप्रपाको नि आउनु भएको छ।
ए एमाले पनि पुग्नु भएको छ?
किनभने राम्रो व्यक्तिलाई साथ दिनुपर्छ, अन्यायमा परेको व्यक्तिलाई उत्थान गर्नुपर्छ भन्ने उहाँहरूको त्यो भनाइले गर्दा मेरो मन छोयो। र उहाँहरू त्यो मात्र म पुगुन्जेलसम्ममा 20 लाख हस्ताक्षर भइसकेको थियो, भइसकेको थियो।
20 लाख।
हजुर
विदेशबाट पनि मत ए त्यो हस्ताक्षर क्युआरबाट भएको रविको पक्षमा समर्थन जनाएको भन्ने सार्वजनिक भयो न्युजहरू।
एकदम नै हो। यो पनि रविको पछिमा अहिले अन्तर्राष्ट्रिय स्तरबाट पनि हस्ताक्षर कार्यक्रम सङ्कलन भइरहेछ क्युआरबाट। र अर्को कुरा, यहाँ हाम्रा नेताज्यू भनाउँदाहरूले चाहिँ एउटा भ्रम के सिर्जना गर्यो भने रासोपाले चन्दा उठाइरहेछ, यो सबै गलत हो।
हो। रवि मैले यहाँलाई जोड्न चाहेँ, प्रश्न गर्दै थिएँ, रबि लामिछानेलाई छुटाउनको लागि चन्दा उठाउन थाले, चन्दा उठाउन थाले भने यो सत्य हो त म्याम?
रासोपाले चन्दा उठाएको छैन। हजुर हजुर, एकदम नै गलत हो। रासोपा रबि लामिछानेलाई निकाल्नलाई नि चितवनका जनताले लाल पूर्जा बोकेर आउनु भएको थियो, चन्दा माग्न आवश्यकै छैन। हामी नेपाली जनताले रबि लामिछानेलाई छुटाउनलाई नि आफ्नो घर बारी पैसा सब लगाएर छुटाउँछौँ, किनभने हामीलाई देशमा नेता गतिलो चाहिएको छ र देश बनाउने नेता चाहिएको छ। त्यसैले गर्दा रविको लागि भनेर सबै लाल पूर्जा हल्लाएर हिँड्नु भएको थियो। यो सबै भ्रामक खेती गरेर नेपाली जनतालाई भ्रामक बनाएर कुनै पनि चन्दा असुली गरेको छैन। म पनि गएँ त, मैले खै त 1 रुपियाँ दिइनँ, मेरो वरिपरि 50-60 वटा क्यामेरा थियो, खै त मैले कहीँ पैसा दिएँ त दिइनँ नि त। त्यसैले गर्दा अनिवार्य होइन, कसैले म सहयोग गर्छु, सहयोग त लिन पाइयो नि त, सहयोग गर्छु भन्यो भने उहाँहरूले रिसिप्ट दिएर पठाउनुहुन्छ।
अब रबि लामी, यो चाहिँ धेरैजनाले रबि लामिछानेलाई छुटाउनको लागि हस्ताक्षर गरियो भन्छन्, तर खास यो अदालतीय प्रक्रिया अनुसार हुने हो, त्यो हस्ताक्षरले छुट्ने त होइन।
हजुर, होइन,
तर यो एउटा सरकारलाई दबाब चाहिँ हो है, जनदबाब चाहिँ हो है यो भन्छन् हो।
एकदम नै जनदबाब हो, किनभने नेपाल एकदम जनदबाब हो नि।
यो जनदबाब हो खास म्याम?
नेपाली जनताले कति त रविलाई साथ दिने रहेछ भन्ने कुरा त्यो प्रमाणित पनि भइरहेछ। र अर्को कुरा, कानुनभन्दा माथि त कोही पनि छैन। त्यही भएर कानुनले पनि सत्य तथ्यको एकदम निचोड निकाल्छ होला र छिट्टै रविजी रिहा हुनुहुन्छ, ढुक्क भएर बस्नुहोस्।
हाम्रो नेपालको इतिहासमा हेर्ने हो भने जो मदन भण्डारी, अब बिपी कोइराला जस्ता नेताहरू हुनुहुन्छ, उहाँहरूको पक्षमा पनि यस्तै गरी हस्ताक्षर भएको थियो भन्ने त्यो जगजाहेर नै छ होइन?
हजुर हजुर, एकदम गलत होइन।
यो गलत त होइन नि म्याम, होइन?
किन हस्ताक्षर गर्न नपाउने हो? म यो फलानु व्यक्तिलाई मन पराउँछु भने सिग्नेचर गर्न नपाउनु हो र? यो पनि उहाँहरूले अफवाह फैलाएर यो गैर कानुनी भयो। हस्ताक्षर गर्ने गैर कानुनी भयो कि नेपाल लुट्ने काम चाहिँ गैर कानुनी भयो? उहाँहरूले यसको जवाफ दिनु पर्यो नि त। उहाँहरू जवाफ दिन सक्ने हैसियत छैन। अनि रासोपाले गरेको काममा रबि छुट्ला र हाम्रो टाइटाइ फिस होला भन्ने उहाँहरूलाई डर लाग्यो।
अनि यो हस्ताक्षर कार्यक्रममा पनि अवरोध सिर्जना हुन थाल्यो कुनै न कुनै पार्टीबाट, कुनै न कुनै व्यक्तिहरूबाट, पार्टीकै ती कार्यकर्ताहरूबाट भन्छन्। यो चाहिँ के हो म्याम खास? यो सत्य हो कि फेक हो?
त्यहाँ पार्टी कार्यालयमा म जाँदा जुन केन्द्रीय कार्यालय थियो त्यहाँ चाहिँ त्यस्तो केही छैन, अवरोध कुनै पनि थिएन। पार्किङको चाहिँ अलि अस्तव्यस्त देखेँ मैले, किनभने सबैलाई त्यतिका धेरै आउनुभएको थियो, अस्तव्यस्त नै थियो।
त्यत्तिकै धेरै आउनुभयो।
मेरो नै 10 मिनटसम्म गाडी रोकियो, त्यति अस्तव्यस्त छ। यति मान्छेले साथ सपोर्ट दिनुभएको छ नि। मैले भने नि, सानो बच्चादेखि लिएर बोकेर बच्चादेखि लिएर नि 94 वर्षको आमा सुद्धा आउनु भएको देखेर गर्व लाग्यो। ओहो, नेपाल परिवर्तन खोजेको रहेछ नेपालले भन्ने चाहिँ मैले त्यहाँबाट चाहिँ पुष्टि गरेँ।
अब यति बेला हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली स्पेनबाट फर्किँदै हुनुहुन्छ आज।
हजुर
अब उहाँहरू बिचमा नि म्याम, यो एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रवेश गरिसके पछाडि फेरि आफ्नो सदस्यता नवीकरण गरिसके पछाडि त्यहाँ चर्चा परिचर्चा भयो।
हजुर
अब एमालेको नेतृत्व गर्ने मान्छे चाहिँ केपी शर्मा ओली होइनन्, अब विद्या भण्डारीले चलाउनुपर्छ भन्ने प्रकारको एउटा गुट पनि बन्यो भन्छन्।
हजुर
पार्टी त्यो भित्र पनि अब एउटा चाहिँ ओलीपट्टि र एउटा चाहिँ विद्या भण्डारीपट्टि भइसक्यो भन्छन्।
हजुर हजुर। अब यसै गरी उहाँहरूको पार्टी फुट्छ, त्यसपछि देशमा उहाँहरूको के अस्तित्व रहन्छ त?
यो यहाँलाई सत्य लाग्छ?
भोलि उहाँहरू जितेर आउन सक्नुहुन्छ त? आज आफ्नै पार्टीलाई समेटेर लान नसक्नेले भोलि आएर देश समेट्नुहुन्छ त? त्यसैले गर्दा नि विद्याजीको पनि राष्ट्रपति हुँदा उहाँको पनि हामीले कार्यकाल हेरेकै हो नि, 10 वर्ष त हेऱ्यौँ नि उहाँलाई पनि हामीले, दुई कार्यकाल हेऱ्यौँ।
दुई कार्यकाल हेऱ्यौँ,
त्यसैले गर्दा देश चलाउने युवाले हो, जो जे आए पनि केही फरक पर्नेवाला छैन। त्यसैले गर्दा 84 मिसन 84को जुन लक्ष्य रविजीले राख्नु भएको थियो नि, अब अहिले यी बुढा नेताहरू पनि मिसन 84मा देखाउँला देखाउँला, के देखाउनुहुन्छ? देखाउने पालो त अब युवाहरूले हो, जनताले हो।
35 वर्षदेखि हेरिसक्यो।
हामी 35 वर्ष तपाईँहरूले देखाउनु भयो, हामीले हेऱ्यौँ, अब हामीले देखाउँछौँ, तपाईँहरूको हेर्ने पालो हो।
तपाईँले एउटा जायज प्रश्न उठाउनुभयो म्याम, 35 वर्षदेखि हेरियो, अब 84 भनेको 2 वर्ष बाँकी छ।
हजुर हजुर, 2 वर्ष बाँकी
अब 2 वर्षमा के गर्ला, 84 पछाडि के गर्छ भनेर आशा गर्ने यो पुरानो नेताहरूले होइन?
उहाँ। अब त्यही भएर त परिवर्तन चाहेको हो। नेपाली जनताले परिवर्तन पक्कै पनि ल्याउँछन्। अब मासु भातमा कोही पनि बिक्रीवाला पनि छैन र पैसामा पनि बिक्दैनन् होला, किनभने सबैले देखिसके। सधैँ आफ्ना छोराछोरी रोएर एयरपोर्टमा बिदा गरेको त त्यो उहाँहरूले सम्झिनु पनि हुन्छ होला र हाम्रा दाजुभाइ दिदीबहिनीले पक्कै पनि परिवर्तन गर्नुहुन्छ होला।
अब युवाहरू भन्दै गर्दा पनि त फेरि रासोपाभित्र केही व्यक्तिहरू हुनुहुन्छ जो यति बेला मुकुल ढकालको नाम लिउँ, अस्ति भर्खरै मात्रै पनि विवादित हुनुभयो।
हजुर हजुर
उहाँको महामन्त्री पद गइसके पछाडि कविन्द्र बुर्लाकोटी महामन्त्री भइसके पछाडि उहाँ फेरि त्यो निर्वाचन आयोग पुग्नुभयो, मलाई महामन्त्री राखिदिनुपर्छ, अझै पनि मै महामन्त्री हुँ भनेर दाबी गर्दै अदालत पनि पुग्नुभयो।
हजुर हजुर।
यसमा चाहिँ यहाँको धारणा के छ? युवाहरू पनि त्यस्तो हुँदो रहेछ नि कोही त।
होइन, सबै एउटा बोरामा नि आलु किनेपछि नि सबै आलु राम्रो हुन्छ भन्ने छ र दुई चारवटा आलु कुहिन्छ नि, कुहिएको आलुलाई झिकेर फालिदिइसकेको छ त, त्यो फालिसके आलु फेरि काटकुट पारेर म मिल्छु भन्नुभयो होला। तर एउटा कुरा चाहिँ है, म यो कुरा नि भन्न चाहेँ कि आफूले जन्माएको पार्टीलाई चाहिँ कहिल्यै बिर्सिन सकिँदैन, आफूले जन्माएको छोराछोरी त्याग्न सकिन्छ र सकिँदैन नि त। यो माया पनि होला
भनेपछि मुकुल चाहिँ त्यस्तो प्रकारका आलु हुन्।
हो होइन। अब मायाले गर्दा पनि उहाँलाई प्रवेश गर्न मन लाग्यो होला, ओहो मैले गल्ती गरेँ, कसैको बहकाउमा लागेर म निस्केको त होइन भन्ने उहाँले गिल्टी फिल पनि गर्नुभएको हुनसक्छ।
माफी माग्न चाहनु भएको हो र त्यसो भए हुन सक्ला।
नहुने के छ र? यो रासोपाले नि सबैलाई welcome गरेको छ। काङ्ग्रेस, एमाले, राप्रपा जोसुकै होस् सबैलाई समेटेर लान खोजिरहेछ रासोपाले। त्यसैले गर्दा जो पनि इन्ट्री हुन सक्नुहुन्छ, राम्रो काम गर्ने व्यक्ति रासोपालाई सिद्ध्याउने हो भने नि नेपाली जनताले तपाईँहरूलाई सिद्ध्याइन्छ। फेरि यो कुरा नि बुझ्नुहोस्, तपाईँहरू हामी रासोपामा छिर्ने, रासोपालाई सक्याउने भनेर जुन रणनीति गरेर छिर्नु भएको छ भने चाहिँ तपाईँहरूलाई नेपाली जनताले सिद्ध्याइदिन्छन् फेरि।
अब अन्तिममा छौँ म्याम, अन्तिममा यहाँले यो रूपन्देही 3 को उपनिर्वाचनको विषयलाई लिएर रासोपाप्रति सदस्यता देखाउनु भयो।
हजुर हजुर हजुर।
अब त्यहाँका जनताहरूलाई चाहिँ यहाँको धारणा के छ? अब त्यहाँका असलले जित्नुपर्छ भन्नुहुन्छ कि रासोपाले जित्नुपर्छ भन्नुहुन्छ कि जो असल छन्?
म चाहिँ हाम्रोलाई होइन, म त उहाँका रूपन्देहीको जनतालाई, भगवान रूपी जनतालाई के भन्छु भने हाम्रोलाई पक्कै पनि नदिनुहोस्, हाम्रोलाई धेरै अब राम्रो छानौँ, देश उन्नति र प्रगति गरेको मान्छेले छानौँ। हेर्नुहोस्, प्रतिशोधको आधारमा एउटा खाँदै नखाएको विष बोकेर बसिरहेछ मान्छे, पिल्सेर बसिरहेछ, त्यस्ता व्यक्तिको साथ दिउँ, साथमा साथ र हातमा हात दियो भने एउटा हातबाट हजारौँ हात आयो भने त यत्तिकै परिवर्तन भइहाल्यो नि। एकचोटि चान्स त दिउँ, मेरो चाहिँ आग्रह यही छ।
अब नयाँ राजनीतिको सुरुवात हुनुपर्छ, त्यही हो यहाँको भनाइ होइन।
पर्छ, एकदम नै पर्छ। हजुर,
हस्, यहाँलाई म्याम धन्यवाद समयको लागि।
हस्, जय होस् तपाईँहरूको नि।